नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाईमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा चाहिँ मैले तपाईँ हाम्रो मनमा हुने खराब तथा नकारात्मक विचारलाई चाहिँ हटाउने उपायको बारेमा जानकारी दिँदैछु। त्यसो त तपाईँ हामीभित्र व्यक्ति विशेष अनुसार कम या ज्यादा खराब विचार तथा भावना आदि पक्कै पनि रहने गर्छ नै। तर पनि तपाईँ हामीभित्र भएका खराब विचार तथा भावनाहरू, जुन खराब विचार तथा भावना आदिले तपाईँ हामी स्वयंलाई पनि कतिपय स्थितिमा प्रताडित बनाएको पनि हुन सक्छ। जस्तो तपाईँले कतिपय कुराहरू सम्झिन्न भन्दा पनि तपाईँले रेगुलर सम्झिने समस्या पनि हुन सक्छ। कतिपय चिजमा तपाईँलाई अननाउन फियर पनि सिर्जना हुन सक्छ र तपाईँलाई कहीँ कतै जाँदा अनावश्यक रूपमा डर तथा त्रास आदि तपाईँको मनबाट लाग्ने समस्या पनि हुन सक्छ, जुन तपाईँको मनभित्र खेल्ने विचारको परिणामस्वरूप तपाईँमा यस्तो समस्या देखिन्छ। त्यसो त विशेष त जो कोहीको पनि जन्मकुण्डलीमा चन्द्रमा पीडित छ यदि भने चन्द्रमा पीडित छँदा व्यक्तिको मन जुन हुन्छ त्यो मनभित्र चाहिँ खराब विचार तथा भावनाहरूले अत्याधिक चलखेल गर्ने हुन्छ र पूर्ण रूपेण चन्द्र पीडित छ र लग्न तथा लग्नेश पनि पीडित छ यदि भने यस्तो स्थितिमा व्यक्तिलाई अत्याधिक पीडा र कष्ट दिन्छ, जुन तपाईँ हाम्रो मनको खराब विचारको कारण तपाईँ हामीलाई कष्ट दिन्छ। त्यसो त तपाईँ हामीमध्ये कतिपयमा चाहिँ रिसको मात्रा अत्याधिक हुन्छ, फलत उनीहरूभित्र रिसकै कारण खराब विचार र भावनाहरू आउँछन्। एक किसिमको खराब विचार र भावनाहरू जुन आउँछ त्यो चाहिँ तपाईँको मनभित्रको त्रास जुन हुन्छ नि त्यो त्रास उत्पन्न भएको कारण आउँछ भने एउटा खराब विचार र धारणा तथा भावना चाहिँ तपाईँ हाम्रो क्रोधको कारणले उत्पन्न हुन्छ। पहिलो कुरा तपाईँले विचार गर्नुपर्छ कि तपाईँभित्र अत्याधिक क्रोधको कारण खराब विचार र भावना आएको हो या तपाईँभित्र चाहिँ अननाउन फियरको कारण तपाईँको मनमा चाहिँ खराब विचार र भावना आएको हो, त्यो कुरालाई चाहिँ तपाईँले निश्चित गर्नुपर्छ। त्यस पछाडि तपाईँले यो उपाय प्रयोग गर्न तपाईँलाई बहुत सजिलो हुन्छ। यो उपाय तपाईँले अरू बेलामा गर्नु पर्दैन। यो उपाय तपाईँले यस्तो स्थानमा गर्ने हो जहाँ चाहिँ राहुको बास हुन्छ। विशेष गरी टोयलेट बाथरुममा राहुको बास हुन्छ। त्यसो त तपाईँले चाहिँ तपाईँ हामी अन्य स्थानमा गए पनि नगए पनि टोयलेट त तपाईँ हामी नियमित रूपमा जानुपर्ने हुन्छ। यदि तपाईँभित्र जुन खराब विचार तथा भावनाहरू आउँछन् र त्यो खराब विचार तथा भावना जुन छ नि त्यो चाहिँ तपाईँभित्र भएको क्रोधको कारण आएको हो यदि भने तपाईँभित्र रिस अत्याधिक छ, अहङ्कार अत्याधिक छ र त्यसको कारणले आएको हो यदि भने तपाईँले चाहिँ यो उपाय टोयलेटमा गर्ने उपाय हो, जुन उपायमा चाहिँ तपाईँले मात्रै कलरलाई चाहिँ भिन्न भिन्न प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँभित्र क्रोधको कारण आएको हो यदि भने तपाईँले यो कुरालाई पहिचान गरिसके पछाडि आफ्नो टोयलेट जहाँ तपाईँ चाहिँ दिसा पिसाब गर्न जानुहुन्छ त्यो टोयलेटको चाहिँ भित्रपट्टि ढोकामा चाहिँ एउटा गोलो सर्कल बनाउनुहोस्, जुन चाहिँ तपाईँले चकद्वारा बनाउनुहोस्। तपाईँ अत्याधिक क्रोधी हुनुहुन्छ र अहङ्कारको कारण तपाईँ भ्रमको कारण तपाईँमा चाहिँ खराब विचार र भावनाहरू आउँछ यदि भने चाहिँ तपाईँले टोयलेटमा चकले चाहिँ एउटा गोलो सर्कल बनाउनुहोस् र त्यो सर्कलभित्र तपाईँले एउटा सानो पोइन्ट लगाउनुहोस् जुन सेतो चकद्वारा नै लगाउनुपर्छ। र तपाईँले जब तपाईँ टोयलेटभित्र तपाईँ चाहिँ दिसा पिसाबका लागि जानुहुन्छ, मुख्यतः तपाईँ चाहिँ लङ टोयलेट जाने क्रममा चाहिँ जब तपाईँ बस्नुहुन्छ, बसिसके पछाडि तपाईँ जति टाइम बस्नुहुन्छ, 1 मिनट होस्, 2 मिनट होस्, 5 मिनट होस्, कतिपय व्यक्तिलाई चाहिँ अलिकता लामो समयसम्म बस्नुपर्ने हुन्छ, उनीहरूका लागि त अझ सहज हुन्छ। त्यसो त त्यहाँभित्र त्यो बनाउने र तपाईँले आफ्नो ध्यान चाहिँ त्यो जुन सर्कल छ नि त्यो चाहिँ गोलो ठुलो सर्कलमा नभइकन सानो सर्कलमा चाहिँ तपाईँले आफ्नो ध्यानलाई केन्द्रित गर्दै तपाईँ चाहिँ नि जुन शौचालयमा चाहिँ बस्नुहुन्छ त्यति बेला बस्नुभयो यदि भने बिस्तारै तपाईँभित्रको खराब विचार र भावनाहरू जुन छन् त्यो विचार र भावनाहरू हराउँदै जान्छन्। तपाईँले यसलाई मात्रै 3 महिना प्रयोग गरेर पनि तपाईँले यसको अनुभव तपाईँ स्वयं आफैले गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ अननाउन फियरको कारण तपाईँको मनभित्र चाहिँ त्यस्तो किसिमको जुन खराब विचार र भावनाहरू चाहिँ आउने गर्छ यदि भने तपाईँले चाहिँ आफ्नो टोयलेटको भित्रपट्टि चाहिँ एउटा रेड साइन पेनद्वारा चाहिँ एउटा सर्कल बनाउनुहोस् र त्यो सर्कलको बिचमा चाहिँ एउटा पोइन्ट जुन रेड पोइन्ट बनाउनुहोस् र तपाईँ चाहिँ जति बेला तपाईँ शौचालयमा बस्नुहुन्छ त्यति बेला तपाईँ बस्ने समय अवधिमा मात्रै जुन तपाईँले प्रत्येक समय गर्न सक्नुहुन्छ, जुन चाहिँ बस्दाखेरि तपाईँको आँखाको सिधा पर्ने गरी चाहिँ तपाईँले बनाउनुहोस् र तपाईँले त्यहाँ बस्दाखेरि तपाईँ टोयलेट बसिरहँदाखेरि त्यो पोइन्टलाई मात्रै तपाईँले हेरेर त्यहाँनिर हेरेर मात्रै तपाईँले चाहिँ नियमित रूपमा चाहिँ शौचालयमा बस्ने गर्नुभयो यदि भने तपाईँ भित्रको खराब विचार तथा भावना जुन छ सो हटेर जान्छ र तपाईँको मनभित्र जुन अननाउन फियर सिर्जना हुन्छ र सोको कारण तपाईँको मनमा जुन एक किसिमको खराब विचार, भावना एवं त्रासहरू उत्पन्न हुन्छन् सोबाट चाहिँ तपाईँलाई मुक्ति मिल्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ। यदि तपाईँलाई मैले दिएको यो जानकारी मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।